नेकपा एमालेको अध्यक्ष पदमा प्रतिस्पर्धी ईश्वर पोखरेललाई भारी मतान्तरले हराउँदै केपी शर्मा ओली तेस्रो कार्यकालका लागि विजयी भएका छन्। आज सार्वजनिक मत परिणाम अनुसार पोखरेललाई 1099 मतले पछि पार्दै ओली तेस्रो पटक एमालेको अध्यक्ष बनेका हुन्। ओलीले 1663 मत ल्याउँदा पोखरेलले 564 मत मात्रै प्राप्त गरेका छन्। एमालेका 19 पदाधिकारीमा पनि 2 जना बाहेक ओली पक्षकै उम्मेद्वार विजयी भएका छन्। अन्य पदाधिकारीको कुरा गर्दा नेकपा एमालेको महासचिवमा शङ्कर पोखरेल विजयी भएका छन्। नयाँ नेतृत्व चयनका लागि भएको मतदानको परिणाम अनुसार पोखरेलले 1228 मत पाउँदा सुरेन्द्र पाण्डेले 999 मत मात्र पाएका छन्। पोखरेल लगातार दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्। अब उपाध्यक्षको कुरा गरौँ। नेकपा एमालेको उपाध्यक्ष पदको मत परिणाम पनि सार्वजनिक भएको छ, जसअनुसार उपाध्यक्षमा सबैभन्दा धेरै मत ल्याएर पृथ्वी सुब्बा गुरुङ निर्वाचित भएका छन्। उनले 1737 मत प्राप्त गरेका छन्। उनीपछि विष्णुप्रसाद पौडेलले 1675 मत प्राप्त गरेका छन्। त्यस्तै रामबहादुर थापा बादलले 1516 मत ल्याउँदा गोकर्णराज विष्टले 1368 मत प्राप्त गरे। अहिलेका उपाध्यक्ष समेत रहेका गुरु बराल भने पराजित भएका छन्। उनी पराजित हुँदा रघुजी पन्त भने निर्वाचित भएका छन्। बरालले 1137 मत ल्याउँदा पन्तले 1258 मत ल्याएका छन्। एमालेमा यसपटक विधान संशोधन गरेर 5 जना उपाध्यक्ष कायम गरिएको छ। अब समग्र उपाध्यक्ष पदमा निर्वाचित उम्मेद्वारहरूको मतको कुरा गर्दा पृथ्वी सुब्बा गुरुङको 1737, विष्णुप्रसाद पौडेलको 1675, रामबहादुर थापा बादलको 1516, गोकर्णराज विष्टको 1368, रघुजी पन्तको 1258 गरी यी 5 जना उपाध्यक्षमा निर्वाचित भएका छन्। त्यस्तै पराजित उम्मेद्वारहरूको कुरा गर्दाखेरि गुरु प्रसाद बरालको 1137 मत, बिन्दा पाण्डे 921, परशुराम मेघी गुरुङ 461, अरुण नेपाल 439, टङ्कप्रसाद कार्की 358, भीमप्रसाद आचार्यको 265 मत प्राप्त भएको छ। अब उपमहासचिवको कुरा गरौँ। नेकपा एमालेको उपमहासचिवमा लेखराज भट्ट, रघुवीर महासेठ र योगेश भट्टराई निर्वाचित भएका छन्। एमाले केन्द्रीय निर्वाचन आयोगका अनुसार उपमहासचिवमा निर्वाचित लेखराजले 1452, रघुवीरले 1368 र योगेशले 1348 मत प्राप्त गरेका छन्। एमालेमा 3 जना उपमहासचिव रहने व्यवस्था रहेको छ र उपमहासचिवमा 7 जनाको उम्मेदवारी परेको थियो। ओली निकट नेता विष्णु रिमाल चौथो नम्बरमा रहे, उनले 1091 मत प्राप्त गरे। त्यस्तै पाँचौं नम्बरमा रहेका आनन्द प्रसाद पोखरेलले 635 र छैटौं रहेका बैजनाथ चौधरीले 517 मत प्राप्त गरे। त्यस्तै अन्तिममा रहेका राजेन्द्र प्रसाद गौतमले 270 मत प्राप्त गरे। समग्रमा एकचोटि सरसर्ती हेरौँ। लेखराज भट्टले 1452, त्यस्तै गरेर रघुवीर महासेठले 1368, योगेश भट्टराईले 1348, विष्णुप्रसाद रिमालले 1091, आनन्द प्रसाद पोखरेलले 635, बैजनाथ चौधरीले 517, राजेन्द्र प्रसाद गौतमले 270 मत प्राप्त गरे। अब सचिवको कुरा गरौँ। नेकपा एमालेको सचिवमा सबै केपी ओली प्यानलका उम्मेद्वारहरू विजयी भएका छन्। ओली प्यानलबाट सचिवको उम्मेदवारी बनेका महेश बस्नेत सबैभन्दा बढी मतसहित विजयी भएका छन्। उनले 1544 मत प्राप्त गरेका छन्। त्यसैगरी शेरधन राई, पद्मा अर्याल, हिक्मत कुमार कार्की, खगराज अधिकारी, यामलाल कणेल, राजन भट्टराई, भानुभक्त ढकाल विजयी भएका छन्। सचिवमा विजयी हुने कसले कति मत ल्याए त एकचोटि हेरौँ। महेश बस्नेतले 1544 मत प्राप्त गरेका छन्। पद्मकुमारी अर्यालले 1530, छविलाल विश्वकर्माले 1506, शेरधन राईले 1503, हिक्मत कुमार कार्कीले 1337, खगराज अधिकारीले 1231, यामलाल कणेलले 1185, राजन भट्टराईले 1181, भानुभक्त ढकालले 1108 गरेर यी निर्वाचित भएका छन्। त्यस्तै अन्य पराजितहरूको कुरा गर्दा गोकुल प्रसाद बास्कोटाले 1030 मत प्राप्त गरेका छन्। अग्निप्रसाद खरेलले 716 मत, इन्द्रलाल सापकोटाले 405, कर्णबहादुर थापा 847, कृष्णगोपाल श्रेष्ठ 625, ठाकुर प्रसाद गैरे 883, पुरुषोत्तम पौडेल 462, पेम्बा लामा 493, रचना खड्का 870, लालबाबु पण्डित 496, विनोद प्रसाद ढकाल 684। र अब लोकप्रिय मतको कुरा गरौँ। उपाध्यक्षका उम्मेद्वारहरू पृथ्वी सुब्बा गुरुङ र विष्णु पौडेलले ओलीभन्दा ज्यादा मत ल्याएका छन्। एमाले पदाधिकारीमा सर्वाधिक लोकप्रिय मत गुरुङलाई मिलेको छ। उनले 1737 मत प्राप्त गरेका छन्। यस्तै पौडेललाई 1675 मत प्राप्त भएको छ। अध्यक्ष ओलीलाई 1663 मतसहित लोकप्रिय मतमा तेस्रो स्थानमा ओली रहेका छन्। उनीपछि महेश बस्नेत छन्। सचिवका उम्मेद्वार बस्नेतले 1534 मत प्राप्त गरेका छन्। त्यसपछि टप 10मा क्रमशः पद्मा कुमारी अर्याल 1530, रामबहादुर थापा बादल 1516, छविलाल विश्वकर्मा 1506, शेरधन राई 1503, लेखराज भट्ट 1452 र गोकर्ण विष्ट 1368 रहेका छन्। अब पदाधिकारीको कुरा गर्दा अब समग्रमा अध्यक्षमा केपी शर्मा ओली, त्यस्तै गरेर उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णुप्रसाद पौडेल, रामबहादुर थापा बादल, गोकर्णराज विष्ट, रघुजी पन्त, त्यस्तै गरेर महासचिवमा शङ्कर पोखरेल, उपमहासचिवमा लेखराज भट्ट, योगेश भट्टराई, रघुवीर महासेठ, सचिवमा महेश बस्नेत, पद्माकुमारी अर्याल, छविलाल विश्वकर्मा, शेरधन राई, हिक्मत कुमार कार्की, खगराज अधिकारी, एमलाल कणेल, राजन भट्टराई, भानुभक्त ढकाल सहितको यो पदाधिकारी टिम यति बेला नेकपा एमालेमा निर्वाचित भएका छन्। अन्य केन्द्रीय सदस्यको नतिजाको विषयमा पनि हामीले तपाईँलाई निरन्तर अपडेट दिनेछौँ।